नेपाली फाइटर सुस्मिताले रचिन इतिहास, भारतीय खेलाडीलाई भारतमै हराइन्, रविन्द्र ढाँटकै यात्रामा अघि बढिन्। नेपाली खेलकुदको इतिहासमा केही यस्ता क्षणहरू आउँछन् जसले सिङ्गो देशको शिर गर्वले उच्च बनाउँछ। यस्तै एउटा स्वर्णिम अध्याय कोरेकी छन् नेपालकी साहसी चेली सुस्मिता थापा मगर। पुरुष प्रधान मानिने साहसिक खेलकुदको दुनियाँमा आफ्नै रगत र पसिनाले नयाँ इतिहास लेख्दै सुस्मिता व्यावसायिक मिक्स्ड मार्शल आर्ट्स एमएमएमा जित दर्ता गर्ने पहिलो नेपाली महिला फाइटर बनेकी छन्। भारतको बेङ्गलुरुमा आयोजित रोनिन एफसी 3 को अष्टकोण रिङभित्र जब सुस्मिता प्रवेश गरिन् तब उनी केवल आफ्ना लागि मात्र खेलिरहेकी थिएनन्। उनको साथमा थियो 3 करोड नेपालीको आशा, सपना र एउटा इतिहास बदल्ने अठोट। प्रतिद्वन्द्वी भारतकी सालु शर्मा विरुद्धको त्यो रोमाञ्चक र तनावपूर्ण भिडन्तमा सुस्मिताले जुन धैर्य, कौशल र साहस देखाइन् त्यसले विपक्षीलाई मात्र पराजित गरेन, सम्पूर्ण नेपाली खेलकुद जगतलाई एउटा नयाँ उचाइ दिलायो। कुनै पनि सफलता रातारात मिल्दैन, त्यसको पछाडि वर्षौंको कठोर साधना र अदम्य लगनशीलता लुकेको हुन्छ। गण्डकी प्रदेशमा हुर्किएकी सुस्मिताको खेलकुद यात्रा पनि कम्ती सङ्घर्षपूर्ण रहेन। उनीभित्र सानैदेखि मार्शल आर्ट्सप्रतिको छुट्टै भोग र समर्पण थियो। सुस्मिताले आफ्नो खेल जीवनको सुरुवात तेक्वान्दो म्याटबाट गरेकी हुन्। तेक्वान्दोमा प्राविधिक ज्ञान र अनुशासन सिकेपछि उनले आफूलाई एउटै विधामा मात्र सीमित राखेनन्। आफ्नो क्षमतालाई अझ निखार्न उनले किक बक्सिङ र मुआथाई जस्ता कठिन तथा आक्रामक विधाहरूमा पनि आफूलाई उतारिन्। हात, खुट्टा र सम्पूर्ण शरीरको सन्तुलित र शक्तिशाली प्रयोग गर्नुपर्ने यी विधामा अभ्यास गर्नु सामान्य कुरा थिएन, तर सुस्मिताले प्रत्येक प्रहार र प्रत्येक चोटलाई आफ्नो शक्तिमा रूपान्तरण गरिन्। विभिन्न लडाकु खेल विधाहरूमा हासिल गरेको त्यही बहुआयामिक अनुभव नै पछि गएर व्यावसायिक एमएमएमा उनको जितको दरिलो आधारस्तम्भ बन्यो। मिक्स मार्शल आर्ट्सलाई विश्वकै सबैभन्दा कठिन र खतरनाक खेलहरूमध्ये एक मानिन्छ, जहाँ मुक्का, लात, टेकडाउन र सबमिसन प्रविधिको जटिल संयोजन हुन्छ। यस्तो खेलमा व्यावसायिक पदार्पण गर्नु आफैमा ठुलो चुनौती थियो। रोनिन एफसी 3 को रिङमा भारतकी अनुभवी फाइटर सालु शर्मा सामु उभिँदा सुस्मिताका अगाडि धेरै प्रश्नहरू थिए, तर उनीसँग तिनै प्रश्नको जवाब आफ्नो पञ्च र किक मार्फत दिने उच्च मनोबल थियो। खेलको सुरुवातदेखि नै आक्रामक रणनीति अपनाएकी सुस्मिताले विपक्षीलाई सम्हाल्ने मौका नै दिएनन्। प्राविधिक श्रेष्ठता र मानसिक दृढताको उत्कृष्ट प्रदर्शन गर्दै उनले सालु शर्मालाई परास्त गरिन् र जितको झन्डा गाडिन्। यो जित केवल एउटा खेलको परिणाम मात्र थिएन, यो त नेपाली महिलाहरू पनि विश्वस्तरीय साहसिक खेलकुदमा पुरुष सरह वा त्योभन्दा पनि अगाडि बढेर प्रतिस्पर्धा गर्न सक्छन् भन्ने सन्देश थियो। नेपालमा एमएमए को इतिहास हेर्ने हो भने पुरुष फाइटरहरूले केही महत्त्वपूर्ण सफलताहरू हासिल गरिसकेका छन्। बझाङको बाघ उपनामले चिनिने चर्चित फाइटर रविन्द्र ढाँटले भारतको नोएडामा भएको एमएमए 17 को उपाधि जित्दै र विश्व प्रसिद्ध अल्टिमेट फाइटिङ च्याम्पियनसिप युएफसीको छनौट प्रतियोगिता रोड टु युएफसीमा जित दर्ता गर्दै इतिहास रचिसकेका छन्। पुरुष फाइटरहरूले बाटो खोलिरहँदा महिला विधामा भने एउटा ठुलो शून्यता थियो। त्यो शून्यतालाई चिर्दै सुस्मिता थापा मगरले महिला फाइटरहरूका लागि नयाँ ढोका खोलिदिएकी छन्। पछिल्लो समय नेपालमा तेक्वान्दो, कराते, मुआथाई र जुडो जस्ता परम्परागत मार्शल आर्ट्सको पृष्ठभूमि भएका खेलाडीहरू व्यावसायिक एमएमतिर आकर्षित भइरहेका छन्। यस्तो अवस्थामा सुस्मिताको यो ऐतिहासिक जितले विशेष गरी नेपाली युवा तथा महिला खेलाडीहरूमा नयाँ उत्साह, आशा र आत्मविश्वासको सञ्चार गराएको छ। हाम्रो समाजमा अझै पनि महिलाहरूका लागि खेलकुद, त्यसमा पनि बक्सिङ र एमएमए जस्ता खेलहरू रोज्नलाई सहज रूपमा लिइँदैन। समाजका परम्परागत सोच, सीमित साधन स्रोत र उपयुक्त पूर्वाधारको अभाव जस्ता कैयौँ चुनौतीहरूलाई पछाडि पार्दै सुस्मिताले जुन सफलता हासिल गरेकी छन् त्यो अनुकरणीय छ। सुस्मिताको यो यात्राले भन्छ कि लगनशीलता र अनुशासन छ भने महिलाहरूले पनि जुनसुकै क्षेत्रमा कीर्तिमान कायम गर्न सक्छन्। तेक्वान्दोबाट सुरु भएको यात्रा किक बक्सिङ र मुआथाई हुँदै एमएमएसम्म आइपुग्नुले निरन्तरको सिकाइ र मेहनतको महत्त्व दर्शाउँछ। सीमित सुविधाका बावजुद अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो प्रतिभा सिद्ध गर्नु नेपाली खेलाडीहरूको अदम्य साहसको प्रतीक हो। सुस्मिता थापा मगरको यो विजयले नेपालको खेलकुद इतिहासमा एउटा नयाँ गोरेटो निर्माण गरिदिएको छ। तर यो त केवल सुरुवात मात्र हो। व्यावसायिक एमएमए को विश्व मानचित्रमा नेपाललाई अझ उचाइमा पुर्याउन सुस्मिता जस्ता उदयमान र प्रतिभावान फाइटरहरूलाई राज्य, खेलकुद सङ्घ संस्था र निजी क्षेत्रबाट उचित तालिम, आर्थिक सहयोग र आधुनिक पूर्वाधारको व्यवस्था हुन अपरिहार्य छ। सुस्मिताले देखाएको बाटोमा अब कयौँ नेपाली चेलीहरू अगाडि बढ्ने छन्। रिङभित्र उनले देखाएको त्यो निडर रूप, र अनुहारमा छाएको जितको मुस्कानले आगामी पुस्तालाई सधैँ प्रेरित गरिरहनेछ। नेपालकी यी वीर चेली सुस्मिता थापा मगरलाई यो ऐतिहासिक र अभूतपूर्व सफलताका लागि हार्दिक बधाई तथा आगामी व्यावसायिक यात्राका लागि पनि असीमित शुभकामना।